बाँच्छ कि बाँच्दैन भन्ने पनि छ, हस्पिटलमा जाँदो रहेछ होइन।
घरमा गएर उसले धुनुपर्छ नि त। कथा काठमाडौँ हेर्दा नि एकदमै त्यो चेन्जेस उसको चाहिँ एक्टिङमा डिफ्रेन्ट त्यो देखिन्छ होइन, एकदमै सोझो कति क्युट छ क्या होइन, एकदम राम्रो लागेको छ। नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष र यसको हरेक अपडेटहरू जान्नको लागि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि धेरै धेरै माया दिनुहोस्। Thank you so much.
Part बढी हामी चाहिँ त्यसलाई इन्टरटेनिङ होस् भन्ने चाहन्थ्यौँ। कलेजको पार्ट अलिक चाँडो सकियो जस्तो लाग्यो, तथापि समग्रमा मुभी इन्टरटेनिङ र राम्रो, इमोसनल। अब प्रदीप सर, डाइरेक्टर,
अनि हाम्रो पनि के भन्नु, लाला बाला कोइला लाको
हाम्रो लाला बाला कैला लाको एकदमै राम्रो, सन्ध्याजीको पनि राम्रो, अब प्रियङ्काजीको पनि राम्रो।
सम्झोग कोइला।
मैले भने अल आर्टिस्ट एकदमै गुड पर्फर्मेन्स, एकदमै म कलाकारिताको चाहिँ एकदम फ्यान भएँ।
Thank you very much.
अब डाइरेक्टर साहब
सँगै जाने
सँगै जाने।
फिल्म चाहिँ सबै फिल्मले केही न केही दिएरै गएको हुन्छ, जति किन लगानी त्यत्रो हुन्छ। नेपालमा धेरै स्टारहरू जन्मिएको भनिन्छ, त्यो स्टारहरू जन्मिन पनि प्रड्युसरहरूको धेरै लगानी भएको हुन्छ कि स्टार जन्माउन। त्यस्तै मलाई यो फिल्म हेर्दाखेरि अब एकदमै फरक नेपालको लागि, किनभने तिनवटा डिफ्रेन्ट स्टोरीलाई मर्ज गरेर नेपालमा एउटा फिल्म बनाउँछु भन्ने यो नै सङ्गीताजीको एकदमै ठुलो रिस्क हो होइन। त्यसलाई चाहिँ अब मलाई हेर्दा एकदमै आनन्द आयो, किनभने यो पहिलोचोटि हामी नेपालमा यस्तो फिल्म हेर्दैछौँ र दाइहरूले भने जस्तो म अहिले पनि एकदम प्राउडका साथ भन्न सक्छु, यो फिल्मले यति धेरै आर्टिस्टहरूको पर्फर्मेन्स चाहिँ छाप दिमागमा छोडेर गएको छ कि सबै आर्टिस्टहरूले आफ्नो आफ्नो तर्फबाट यति राम्रो पर्फर्मेन्स दिनुभएको छ। जस्तो प्रेक्षाले त्यत्तिकै राम्रो गरेको छ, आयुष्मानको अब एकदमै कुरै नगरौँ, मैले मेरो त आँखै टिलपिल भएको थियो त्यो लास्टको सिक्वेन्सहरूमा त यति मजा आयो होइन।
हो, हास्य कलाकार रौनु भयो।
अनि प्रियङ्काको त्यति नै राम्रो गरेको छ, कमलजीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्नुभएको छ, सन्जोगको, सन्ध्याको, भनेपछि आर्टिस्टहरूले यति राम्रो काम गरिदिनु भएको छ कि अब हामीले फिल्म लेख्दाखेरि सोच्दाखेरि धेरै आर्टिस्टहरू चाहिँ हाम्रो दिमागमा आउनुहुन्छ कि अप्सन यो यो हुनसक्छ है भनेर कि आर्टिस्टहरूको कमेन्ट। अनि सङ्गीताजीले अब क्यामेरा वर्क एकदमै राम्रो छ, डाइरेक्सनको काम राम्रो छ, तर रिस्क हो यो फिल्म चाहिँ। अब जस्तो कम एकदम एक थरी हामीले जुन फिल्म बनाइरहेका छौँ, हँसाउने फिल्म बनाइरहेका छौँ, बादशाहहरू हुनुहुन्छ होइन, उहाँहरू अब
कस्तो लाग्यो?
Director साहब नभए
समग्रमा फिल्म राम्रो लाग्यो र विशेष गरी आर्टिस्टहरूको चाहिँ एकदमै फ्यान भएँ म।
दाजु, बुमहरू चाहिँ किन अगाडि अगाडि के सेवा नगरौँ न हौ।
अरू अरू फिल्म हेर्दा चाहिँ फलानु कस्तो राम्रो है भन्ने कोट गरेर एक दुईजनाको राम्रो लाग्थ्यो।
तल गरौँ ल।
समग्रमा यो सबै कलाकारको एज अ पर्फर्म चाहिँ एक्टिङ रियल र एकदमै राम्रो एक्टिङ गराउनु भएको छ सङ्गीताजीले, एकदमै मलाई खुसी लाग्यो।
एक्टिङ रियल फिल्म फ्रुटी
दाइ
हजुर राम्रो छ। अब मुख्य कुरा चाहिँ अब समग्र कथा चाहिँ सबै हेर्न पाइएन होइन। अगाडि अब हाम्रो पनि सुटिङ थियो, आउँदा आउँदै ढिला भयो। तर उहाँ त्यही भएर
भनिहालौँ न छक्का पन्जा तिनटै।
हाम्रो एउटा साह्रै
जिद्दाले बाटो भएर त्यही भएर चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो, पर्फर्मेन्स चाहिँ राम्रो भनेको
होइन हाम्रो दुर्भाग्य एउटा चाहिँ हामी आउने बित्तिकै प्रियङ्काजी फलाल्नु भयो कि हामीलाई त्यही बर लाग्यो एकदमै। हामी आइपुग्दा फलाल्ने सिन पछि भइदियो भने हामीलाई राम्रो।
त्यो फलाल्ने सिन चाहिँ अलिक पछि गरे भने
अब एज अ डिरेक्टरको नजरबाट फिल्मलाई एकचोटि हेरौँ न।
एकदम राम्रो रिस्क खतरा मोल्नु भएको हो डिरेक्टरले होइन। हामीलाई एउटै कथामा पनि फिल्म बोक्दाखेरि बाँच्छ कि बाँच्दैन भन्ने हामी यति डराएर फिल्म गरिरहेका हुन्छौँ। उहाँले तिनवटा कथालाई आधा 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 घन्टा 45-45 मिनटको जुन गरेर हरेकचोटि बाँध्नुपर्छ, हरेकचोटि इस्टाब्लिस गर्नुपर्छ स्टोरी, क्यारेक्टर, र अनि त्यसलाई पिकमा पुर्याएर त्यसलाई डाउन पनि गर्नुपर्छ भनेपछि त्यो असाध्यै रिस्कको काम लिनुभएको थियो र सफल हुनुभएको छ जस्तो लाग्छ मलाई डिरेक्टर।
रियल फ्रुटी दुइटै छ।
आर्टिस्टहरूको त अब त्यो पुरै गरी साध्य छैन, यति राम्रो पर्फर्मेन्स गर्नुभएको छ।
एकदम हेर्दा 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 कुनै त्यस्तो छैन, एकदम राम्रो छ त्यसमा।
एकदम राम्रो छ। त्यो उहाँले भने जस्तै त्यो यसमा चाहिँ दुईवटा कुरा डर रहेछ कि, एउटा चाहिँ बाँच्छ कि बाँच्दैन भन्ने एउटा भयो, अर्को चाहिँ बाँच्छ कि बाँच्दैन भन्ने पनि छ, हस्पिटलमा जाँदो रहेछ होइन। हस्पिटलमा गएपछि को मर्ने हो भनेर
मर्ने भन्ने नि ठेगान छैन, भन्नु मिल्दैन।
अब को मर्छ चाहिँ त हामीले भन्न मिल्दैन होइन,
होइन,
त्यो त
त्यो सरप्राइज हो,
त्यो सस्पेन्स खोलिदिएर हुन्छ, त्यो सबै हुँदै हुँदैन।
आएर यहाँ आएर हेर्नुपर्छ, त्यहाँ आएर यहाँ हेर्नुपर्छ। अनि कोही पनि मर्दैन, कोही
को मर्छ, माथि छतबाट को खस्यो, छतबाट को खस्यो भन्नु मिल्छ यहाँ?
मिल्दैन।
मिल्दैन।
छतबाट को खस्यो, हस्पिटलमा को बेडमा को मर्यो हेर्नलाई हलसम्म आउनु होला। Thank you so much.
हेर्नको हलसम्म।
Okay, thank you.
Thank you.
Thank you.
राम्रो लाग्यो त्यो तिनवटा इन्डिभिजुअल स्टोरीलाई कनेक्ट गरेर मेकिङदेखि लिएर एक्टरको कामहरू सबै राम्रो छ एकदम। अनि मेन कुरा के भने जुन विषय उठाइएको छ, जस्तै काठमाडौँ आउने मान्छेहरूले सपना बोकेर आएका हुन्छन्, हरेकले हरेकका सपना फरक फरक हुन्छ। त्यो सपना कुनै राम्रो बाटोमा जोडिन्छ, कुनै नराम्रो बाटोमा जोडिन्छ है। त्यो चिजहरू एउटा यथार्थ जीवनको चाहिँ उसलाई चाहिँ राम्रोसँग उतारेको छ फिल्ममा। अनि सङ्गीताजीको डेब्यू फिल्म पनि हो, त्यसकारण चाहिँ त्यो फर्स्ट फिल्म पनि एकदमै एउटा प्रोफेसनल डिरेक्टरले बनाएको जस्तो लाग्यो मलाई। उहाँलाई चाहिँ बधाई छ, धन्यवाद। एकदम हेर्दा एकदम मजा लाग्यो।
संजोग एकदम राम्रो। मैले यसको हाम्रो के अरे यसको एउटा फिल्म थियो नि, मैले त्यो पनि हेरेको थिएँ क्या, उत्सव त्यो फिल्मबाट अहिले कथा काठमाडौँ हेर्दा नि एकदमै त्यो चेन्जेस उसको चाहिँ एक्टिङमा डिफ्रेन्ट त्यो देखिन्छ होइन, एकदमै सोझो कति क्युट छ क्या होइन, एकदम राम्रो लागेको छ। प्रियङ्का दिदीको कुरा गर्नु पर्दाखेरि होइन, सिजना एक्टर है, एकदमै उहाँले हुन्छ नि हतपत त्यो गर्नलाई एउटा ठुलो आर्ट नै हुनुपर्छ जस्तो लाग्छ होइन, अनि एकचोटि सोच्नै पर्ने, तर उहाँले के मजाले गर्नुहुन्छ नि त्यो चिज केही पनि लाग्दैन क्या, अनि एकदमै राम्रो।
गर्नुहोस् न,
हुन त उहाँबाट हामीले अझै सिक्नु बाँकी छ र एकदमै म उहाँको कामलाई एकदमै सल्युट गर्छु, एकदम राम्रो गर्नुभएको छ।
यस्तरी अगाडि नै नछिरौँ न ल। कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो फिल्म ओभरअल। मैले उसको मात्र कुरा गर्नु होइन, तर ओभरअल नै फिल्म एकदमै राम्रो छ होइन। मैले एक्सपेक्ट गरेको भन्दा पनि अझै माथि थियो। जति पनि कन्ट्रोभर्सिसहरू आइरहेछ अहिले रिसेन्टली चाहिँ होइन, यस्तो छाडा फिल्म छ, फ्यामिलीलाई लिएर जान मिल्दैन यताउति भन्ने जुन कुराहरू आइरहेछ त्यो सबै एकदमै गलत हो जस्तो लाग्छ मलाई। किनभने यतिसम्मको त हामी आफ्नो फ्यामिलीसँग टिभी घरमै टिभीमै बसेर हेरेर हुन्छौँ होइन। सो त्यस्तो धेरै एकदमै खुलेर त्यो फ्यामिलीसँग हेर्न नसक्ने जस्तो चाहिँ छैन होइन। सन्ध्याको पनि एकदमै राम्रो काम छ होइन। डिफ्रेन्ट जुन उसले पहिलाको फिल्ममा योभन्दा अगाडिको फिल्मबाट पनि यसमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर छ नि त, सो त्यो पनि एकदमै राम्रो गरेको छ उसले। आयुष्मान र प्रेक्षाको पनि एकदम
घरमा गएर उसले धुनुपर्छ नि त।
पूजा
मलाई होइन यही रहेछ,
मिसिङ समवन?
मैले डिस्टर्ब भयो मैले गर्दा।
होइन, तपाईँ कहिले मिस गर्नुभयो जस्तो लाग्यो यस्तो सिन आएपछि? अलराइट, फाइनली अडियन्सलाई चाहिँ के भन्नुहुन्छ पूजा? कथा काठमाडौँ
अडियन्सलाई प्लिज हेर्नुहोस् भन्छु होइन, कथा काठमाडौँ एकदम राम्रो फिल्म बनेको छ र फ्यामिली ड्रामै भन्छु, एउटा हरेक एउटा स्टुडेन्ट लेभलदेखि हरेक वर्गले हेर्न मिल्ने चलचित्र हो र कसैको सुनेको भरमा प्लिज नगर्नुहोस्, त्यो युट्युबमा गीतमा यस्तो छ भने फिल्म हेर्नुहोस्, तपाईँले केही पनि पाउनु हुँदैन, एकदमै राम्रो, एकदमै
केही पाउनुहुन्न?
जस्तो अब त्यो कमेन्टहरू जुन चाहिँ सुनियो नि यस्तो छ अरे भन्छ नि, अनि म भन्दैछु त किन यस्तो, अनि एकदम राम्रो फिल्म छ अनि हामीले एकदमै इन्जोय गऱ्यौँ।
हजुर,
त्यही
कुर्ताको राज, ए कुर्ता त भन्दैन क्या यसलाई त, के भन्छ यसलाई?
यो मैले खै थाहा भएन।
यो त मलाई नै पुग्छ होला यो कपडा त।
ठिक छ, कथा काठमाडौँ हेर्ने यति एक्साइटेड हुनुहुन्थ्यो, पर्दालाई बेरेर आउनु भएको छ। Thank you so much पूजाजी। के भन्नु?
हजुर,
जस्तो पूजा प्रायः अरू आफ्नो बाहेक अरू फिल्मको सोहरूमा धेरै गएको देखिरहेको हुँदैन क्या। प्रियङ्काजीको सँग त्यो अट्र्याक्सन के थियो के त
मैले प्रियङ्का दिदीकोमा दिदीले बोलाएको ठाउँमा म जहिले पनि पुगेकै हुन्छु, किनभने उहाँ मेरो फेभरेट एक्ट्रेस हो, त्यो मैले सबैलाई अनाउन्स पनि गरिसकेको छु र आफूलाई मनपर्ने मान्छेकोमा आउन मन लाग्छ।
भनेपछि प्रियङ्का मात्रै मन परेर आउनुभयो अथवा फिल्मको कन्टेन्ट?
यो बिहामा जान्ला हो।
फिल्मको कन्टेन्ट पनि आफूमै बलियो छ, त्यो मैले रिभ्यू पनि मैले सुनेको थिएँ होइन, त्यो पनि हेर्न मन लागेको र त्यहाँमाथि अभियसली आफूलाई मनपर्ने मान्छेको छेउछाउमा त हुन मन लागिहाल्छ।
हिजोको दिन प्रियङ्कासँग सँगसँगै भइरहने अभिनेत्रीहरू आज धेरै देखिरहनु भएको छैन। आज तपाईँका सहकर्मीहरू तपाईँ धेरै ठाउँमा सँगसँगै हुनुहुन्थ्यो, आज उहाँहरू नहुँदाखेरि आज फेरि पूजासँग धेरै समय देखिरहेको हुँदैन। आज के छ?
होइन, म सबैसँग मिल्छु प्रायः जस्तो, मेरो त्यस्तो कोहीसँग छैन। अब भ्याए अनुसार आउनुहुन्छ, भ्याएन भने आइन, त्यही त हो नि। जानेर त कोही पनि कहीँ गइँदैन, अब अनलेस जानै मन छैन भने गलत कुरा हो। तर त्यस्तो रिलेसन मेरो चाहिँ कोहीसँग पनि छैन होइन। अनि आज पनि के के पनि सुटिङमा छ अहिले, उसले ट्राई गर्दैछ। रिचा बाहिर छ, भ्याली बाहिर इन्डियामा छ। सो सबैको लाई पर्सनली मैले इन्भाइट गरेको थिएँ। अनि जतिले अब फिल्म हेर्न रुचाइदिनु भयो, मलाई माया गरिदिनु भयो, टाइम भयो भने आउने त हो नि।
कथा काठमाडौँमा प्रियङ्कालाई हेर्ने कि सन्जोगलाई हेर्ने कि सन्ध्यालाई हेर्ने कि कसलाई हेर्ने?
म फिल्म हेर्न आएको खासमा होइन, म खालि उहाँलाई मात्र हेर्नु भएको भए म अहिले इन्टरभलभन्दा अगाडि नै जान्थेँ होला।
फिल्मलाई हेर्नु
सो म फिल्म हेर्न आएको।
सन्जोगसँगको सन्ध्यासँग सन्जोग र सन्ध्याको केमिस्ट्री बाहिर ट्रेलरहरू गीतहरू हेर्दाखेरि इम्प्रेसन के छ आज फिल्म हल छिर्नुभन्दा पहिला?
मैले फिल्म हेरिसकेँ होइन, सो यो मेरो सेकेन्ड टाइम हो।
यो सेकेन्ड टाइम हो उसको।
सो त्यही भएर सस्पेन्स चाहिँ त्यस्तो खासै के होला जस्तो लाग्दैन, तर मलाई एकदमै राम्रो लागेको छ फिल्म, एकदमै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
यिनीहरू दुईजना सन्जोग र सन्ध्याको केमिस्ट्री पनि एकदमै राम्रो छ।
सब कुरा जोडिदियो तपाईँको र पूजाजीको अहिले एकदम सम्बन्ध दोस्तीयारी एकदम यो देखिरहेको छ फिल्ममा। यसभन्दा पहिले त्यति देखिन्थेन। जस्तो तपाईँ अस्ति जापान अवार्डमा गएर फर्के पछाडि त्यहाँ जाँदा र यहाँ आइसके पछाडि अझ एकदम नजिक नजिक भएको जस्तो पाइरहेको छ, के छ यसको पछाडि?
तपाईँलाई कस्तो लागिरहेछ भन्नु न, हामी किन एन्सर दिने?
यसको पछाडि तपाईँलाई कस्तो फिल भइरहेको
अब राम्रो लागिरहेको छ नि, त्यही भएर सोधिरहेको।
कस्तो लागिरहेछ?
हो? राम्रो भएको छ राम्रो राम्रो छ।
हो भइहाल्यो, त्यही हो नि होइन।
होइन, यस्तो हुन्छ कि कतिचोटि चाहिँ मौकाले पनि सँगै भेट्ने काम गर्ने जुरेको हुँदैन कि। जस्तो उसको र मेरो राम्रो छ, तर हामी दिनदिनै भेट्नु पर्दैन, किनभने उसको पनि मेरो पनि फर्स्ट फिल्ममा हामीले सँगै काम गरेको, सेकेन्ड फिल्ममा पनि हामीले सँगै काम गरेको, अनि त्यसपछि पूजा र मेरो कहिले रिलेसन बिग्रेन। तर भन्दैमा एकदम फोटो खिचेर हाल्न पनि पर्दैन। त्यो चाहिँ एउटा एकदम सोसाइटीको I don't know के ट्रेन्ड हो कि त्यो रिलेसन बिग्रियो भने मात्रै फोटो नखिच्ने र रिलेसन राम्रो भयो भने फोटो खिच्ने भन्ने चाहिँ हुँदैन कि त्यो मान्छेले क्रिएट गरेको हो। सो उनीहरू पनि सायद त्योभन्दा पहिला राम्ररी भेटेको थिएन होला, अनि अब भेट्यो, अब रिलेसन दोस्ती भयो, भोलि पर्सि फेरि उहाँको फोटो नदेख्नु होला, फेरि त्यसको मतलब सम्बन्ध विच्छेद होइन, मान्छे बिजी हुन्छ काममा।
थ्री लभर्सहरू हिजोका फिल्ममा तपाईँहरू सँगै देखिँदा प्रियङ्काजी थ्री लभर्समा आउनु भएको थियो, अरू।